रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा तोडफोड भएको छ। गैराती अज्ञात व्यक्तिहरूको समूहले वडाध्यक्षको कार्यकक्ष रहेको कोठामा ढुङ्गा प्रहार गरी झ्यालका सिसाहरू फुटाएको इलाका प्रहरी कार्यालय रुद्रपुरले जनाएको छ। ढुङ्गा प्रहारबाट वडाध्यक्षको कार्यकक्ष कोठाको पूर्व र दक्षिणतर्फका दुईवटा झ्यालको सिसा फुटेको प्रहरी निरीक्षक राजाराम यादवले जानकारी दिनुभयो। बिहान 9 बजेको समयमा कार्यालय खोलेर सरसफाई गर्ने क्रममा वडाध्यक्षको कार्यकक्षका झ्यालका सिसाहरू फुटेर कोठाभरि छरपष्ट अवस्थामा देखेपछि कार्यालय सहयोगी अनिता थारूले वडाध्यक्ष पौडेललाई जानकारी दिनुभएको थियो। दुईवटा मोटरसाइकल सहित आएका अज्ञात समूहले वडा कार्यालय वरिपरि वर्तमान वडाध्यक्ष पौडेल र निवर्तमान वडाध्यक्ष कृष्णप्रसाद अधिकारीलाई गाली गर्दै होहल्ला गरेको सुनेको भए पनि तोडफोड गरेको थाहा नभएको स्थानीयहरूले बताएका छन्। तोडफोडमा संलग्न भएको आशंकामा एकजना स्थानीय युवालाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ।